हेलो गाइज, नमस्ते। एउटा नयाँ भिडियोमा पोखराबाट स्वागत छ। कास्कीको पोखरा, यो पर्यटकीय नगरी, तालको राजधानी अनि हिमालहरू देखिने सुन्दर शान्त एउटा पोखरा सिटी। र म अहिले अब पोखराबाट माथि पुम्दिकोट माथि जुन शिवको ठुलो मूर्ति रहेको छ त्यतातिर जानको लागि मैले स्कुटी हायर गरेको छु। रेन्टमा यहाँ स्कुटी बाइकहरू पाउँछ। एक घन्टाको फ्युल उहाँहरूले नै हाल्नुहुन्छ, एक घन्टाको 500 दरले दिनुभएको छ। म 2 घन्टाका लागि यो स्कुटी लिएर जाँदैछु, तर मौसम पानी पर्ला जस्तो छ, खै कस्तो हुन्छ कुन्नी, हेरौँ मैले माथि पुग्न सक्छु कि सक्दैन। यदि माथि पुग्न सकेन भने त मेरो पैसा जान्छ। ओहो, नभन्दै पानी सुरु भइहाल्यो, हावाहुरी पानी आएर मैले यहाँ स्कुटी यहाँ रोडमा राखेर यहाँ पसल छेउमा ओत लागेको छु। हावाहुरी पानी चलेर ओहो, म पुम्दिकोट जाउँला भनेको यस्तो भयो एकैछिनमा मौसम। दिउँसोभरि गर्मी थियो, तराईतिर त 43 डिग्री पुगेर विद्यालयहरू बन्द भएको समाचारहरू छ। काठमाडौँमा 33 डिग्री मापन भएको थियो, पोखरामा पनि त्यस्तै त्यस्तै थियो होला। तर अहिले 81 दिउँसोपछि 4 बजेको समयमा मौसम चेन्ज भएर कालो कालो मडारिँदै बादल आएर हावाहुरीसँगै पानी आएर यस्तो मौसम भइदियो। अनि अलिअलि पानी पर्दैछ, यो पानी रोकिएला जस्तो छैन होइन। अब प्लास्टिक लगाएर जानु पर्ला जस्तो छ। यो उकालोमा स्कुटी चलाएर जाँदैछु म पुम्दिकोट, लर्ड अफ शिव, शिवको ठुलो मूर्ति छ यहाँ। टेम्पल, गुम्बा टेम्पल रहेको छ यतापट्टि। त्यहाँ अगाडि शिवको मूर्ति रहेको छ। यो पानी आउँदै थियो, मैले यो प्लास्टिक ओढेको, तर पानी नै रोकियो। अब खोल्नु पर्ला एकछिन। एउटा पुरै फेवाताल देखिँदो रहेछ माथिको एउटा कुनो बाहेक, तर हिमालहरू भने देखिँदै छैन, बादल लागेको छ। यो माथि पुम्दिकोट जाँदाखेरि बिचमा ढुङ्गे पानी भन्ने आउँछ। ढुङ्गे पानीबाट दायाँपट्टि उतापट्टि पुम्दिकोट शिवको मन्दिर छ, यता बायाँपट्टि बौद्ध टेम्पल स्तूपा छ, ठुलो बुद्धको टेम्पल छ। त्यो बिचबाट यो पुरै फेवाताल र पोखराको दृश्य मजाले देखिँदो रहेछ, एकदम सुन्दर। भर्खरै पानी पऱ्यो, अलिअलि पानी परिराखेकै छ, आकाश धुम्म छ। पोखराको उता उता त्यो पल्लो छेउमा अहिले पनि पानी परिराखेको छ, तर यहाँबाट फेवाताल निहाल्न चाहिँ एकदम मजा आउँछ। पुम्दिकोट यो शिवको मूर्ति भएको ठाउँमा जाँदैछु म। अलि तल नै पार्किङ गर्नुपर्ने रहेछ गाडी बाइकहरू। यहाँ होटलहरू छ, अलि माथि 200-300 मिटर होला माथि हिँड्नुपर्ने। अनि यो ठाउँमा पार्किङहरू, गाडीहरू पनि यहाँ रोकिने रहेछ, गाडीहरू सबै यहाँ रोकिन्छ। आमामा, पुम्दिकोट गेट निर्माण हुँदैछ। यहाँ पुग्ने बेला फेरि पानी आउला छ। जय शम्भो, यो शम्भुको मूर्ति। यता तल पनि अरू मूर्तिहरू बन्दैछ। ठ्याक्कै गेटनिर पुग्दै थिएँ, फेरि पानी पऱ्यो। बाटोमा पनि पानी परेर वेट गर्नु पऱ्यो, यहाँनिर पनि पानी परेर वेट गर्नु पऱ्यो। यहाँ बच्चाहरू खेलिरहेको रहेछ मजाले होइन। हेलो
हेलो भन्दा
हेलो, के गर्दै हो? नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ, ल ल।
यता माता दुर्गा भवानीको मूर्ति छ, यतापट्टि शिवजीको मूर्ति, अनि यसको ठ्याक्क अपोजिटपट्टि पश्चिमतर्फ माता भगवतीको मूर्ति। अन्डर कन्स्ट्रक्सनको सबै कामहरू अहिलेसम्म चलिरहेको छ। जय शम्भो। यो शिवजीको मूर्ति रहेको बाहिर यो टङ्की, पानीको टङ्की कलश आकारको छ। यो गेट भयो, गेटमाथि शिवलिङ्ग छ भने यहाँबाट सिधै पछाडि भगवान देवोका देव महादेवको यो मूर्ति। माथि मूर्ति छ, यहाँ तल जुन यो गोल घर छ, हाउस छ, यहाँ भित्र शिवजीको ध्यान गर्न मिल्ने रहेछ। यहाँ बन्द छ, तर भित्र बसेर ध्यान जप गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। यो मूर्तिको चारैतिर शिवलिङ्गहरू राखिएको छ यसरी। एउटा राउन्ड लगाउँछु, दायाँ साइडबाट राउन्ड लगाउनु पर्ने हुन्छ भन्ने मान्यता पनि छ। यो मूर्तिको दायाँ साइड, वा पछाडि डमरू पनि रहेछ, डमरू छ यहाँ पछाडि शिवजीको। र यो डमरूसँगै पछाडि फेवातालको सुन्दर दृश्य यहाँबाट मजाको देखिँदो रहेछ। बडा पोखराको यो पुरै पोखराको भ्यू, तर अहिले पानी परेर अलिअलि खुल्यो, तर भित्र कुहिरो छ अलिअलि, राम्रोसँग देखिँदैछ। शिवजीको मूर्ति पछाडि नाग र नागसँगै पछाडि जोडिएको पछाडि यो डमरू बनाइएको छ र पछाडिको ब्याक साइड पुरा फेवाताल र पोखराको भ्यू छ। शिवजीको यो मूर्तिको साइडमा भगवान गणेशको पनि सानो मूर्ति बनाइएको छ।
दुई तलाको यो मन्दिर र माथि शिवको मूर्ति, तल र माथि दुइटै यो रेलिङमा पुरै शिवलिङ्गहरू बनाइएको छ। तल्लो फ्लोरको पछाडिपट्टि जाँदैछु म। यो जुन माथि मूर्ति छ त्यहाँ पनि माथि घुमियो। अब एकैछिन पछाडिपट्टिबाट पुरै पोखरा र फेवाताल देखिन्छ। एकछिन भ्यू हेर्छु म पोखरा। भगवान शिवका चारैतिरको यो ब्रह्माण्ड रूप हो क्या। भगवान शिवको मूर्तिहरू यहाँ गेटमा बन्दैछ।